त तपाईँको लागि गिफ्ट आयो। लु लु हेर, त्यो बरालिसक्नु न त, अब कामले कहिले छोड्दैन है।
के आयो? यो खपर क्या दादाले
त्यहाँ बस न।
दादा,
बनिदिनु भएको, दादाले बुन्नु भएको अरे, अविनाश दादाले
अविनाश दादाले
thank you दादा।
अब कस्तो हजुर धजुरी भन्दो रहेछ भाउजू त्यो गोलो गोलो चाहिँ, अनि त्यसलाई चाहिँ सिलाङ सागमा।
लाउने हो। म त जानु
अनि
बुढोलाई पनि धन्यवाद सरप्राइज गिफ्ट दिनुभएकोमा।
सबै के लाग्दैछ भने ए ठुला भन्नुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। जे होस्, राम्रै भयो, खुसी हुनुभयो आज।
त्यही भएर आज दाइ अघि छिटो उठेको कि क्या, आज 3 बजे उठेर मलाई।
ओ रामपुर जान लागेको गाई छैन, भाउजूलाई सरप्राइज छ। सरप्राइज ब्याग चाहिँ कहाँ छ? यहाँ छ, गिफ्ट आइरहेछ, करोडको गिफ्ट छ है। अब यो लिएर जाँदैछु म रामपुर। के छ कस्तो छ तपाईँहरूले फुल अन्तिमसम्म भिडियो हेर्नु होला। यहाँभित्र के के छ, करोडौँको सामान छ। भाउजू चाहिँ बजार जाँदै हुनुहुँदो रहेछ, आउने बित्तिकै हातमा थमाइदिने हो, जे पर्ला त्यही डर्छ गाइस। ल हेरिराख्नु होला भिडियो। अब म जान्छु रामपुर, भाउजूलाई कल गर्छु होइन सरप्राइजको लागि। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु है त। भिडियो कल गरौँ है त, कल जाँदैछ, फोनै उठ्दैन त्यहाँ, के हो? हेलो हेलो हेलो, सेवाग्मी भाउजू। ए कान्छीको नम्बर भाउजू, सेवाग्मी। ला म त अब आउन लागेको त नि भाउजू, अब कता जाँदै हुनुहुन्छ तपाईँ? ए हुन्छ, छिट्टो आउने, काम छ त्यहाँ भेट्ने, यसो काम थियो क्या अलिक, छिटो आउनु नि बजार गएर चाहिँ, नत्र लु छिटो आउनु, काम छ क्या तपाईँसँग अलिक। त्यही र त नि, अलिक कति टाइम कति लाग्छ तपाईँलाई, नत्र म हिँड्दिनँ। त्यसो भने त टाइम लाग्यो भने त आउँदिनँ भाउजू, भन्नु न। होइन म मात्र आउन आँटेको, त्यही त कति टाइम लाग्छ भन्नु न। ए ल हुन्छ, ल हुन्छ भाउजू, हस् त हिँडिहालेको म त। लु ल हुन्छ भाउजू ल। हेलो गाइस, म चाहिँ अहिले इटरीबाट हिँडिसकेँ रामपुर। अनि अब म चाहिँ घर पनि आउन पुग्न लागिसकेँ। अब भाउजू पनि बजारबाट आइसक्नु भयो होला अहिले त होइन। अब म चाहिँ अहिले पुलमा छु, सप्तकोशीको पुल यस्तै छ गाइस चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सप्तकोशी, उहाँ नाउहरू चलाउँदैछ है। यता चाहिँ चतरा है, यता चाहिँ रामपुर उदयपुर। बच्चाहरू पौडी खेलिरहेको रहेछ तलतिर होइन। अनि आजको चाहिँ दाईको अब सरप्राइज हो, आज चाहिँ दाईको सरप्राइज नै हो। अब के कस्तो रियाक्सन आउँछ होइन, तपाईँहरूले हेरि नै हाल्नुहुनेछ। अनि भोलि चाहिँ हामी फेरि भोजपुर बिहा खानलाई भोजपुर जान्छौँ। त्यसको लागि पनि म चाहिँ अहिले घर जाँदैछु। अब हेरौँ के हुने हो, भाउजू पनि आइसक्नुभयो होला। गाइस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, एकदमै बवाल हुन्छ आजको भिडियो चाहिँ। मैले चाहिँ पहिलोचोटि यस्तो अब के भन्नु अब यस्तो होइन, सामान लिएर जाँदैछु भाउजूलाई दिनलाई दाइले होइन, दाइको तर्फबाट। कस्तो हुन्छ रियाक्सन तपाईँहरूले हेरि नै हाल्नुहुनेछ। तर त्यस्तो बबाल वाउ त हुन्छ होला जस्तो लाग्दैन मलाई पनि। अब पहिलोचोटि मलाई पनि थाहा छैन के हुन्छ कसो हुन्छ, मलाई पनि थाहा छैन। ऊ यता डाँडातिर चाहिँ प्याराग्लाइड पनि गर्छ, यस्तो दामी घाम है। भिडियो अन्तिमसम्म हेर्दै गर्नु गाइस है त। चाहिँ घर आइपुग्यो। ठुलो मम्मी खोइ?
मम्मी किचनमा।
अब किचनमा जानुपर्ने हुन्छ हामी। ल ठुलो मम्मीलाई होइन, ठुलो मम्मीलाई भेट्नुपर्छ। ल ल है त।
कहाँ हुनुहुन्छ? तल किचनमै हुनुहुन्छ। देखो देखो नातो भाउजू, भाउजू हुनु नि त।
म के अरे एक घन्टामा आइपुग्यो भरे महिना अगाडि आइपुगेँ त।
सेवाङ होइन के हो होइन लौ, कामको काम तपाईँ त।
त्यो मेरो जिन्दगी जाने भयो दुनियाँलाई यस्तै जुर्छ। बस्नु न तपाईँ मात्रै आउनुभएको के हो नानी, के हो?
ए भगवान्,
के छ अनि काइली के गर्दैछ?
ए आज त छुट्टी हो नि त।
काइलीको पनि
अब कतिखेर यो गरिसक्नुहुने नि? तपाईँलाई एकदम ठुलो गिफ्ट आइरहेछ। हो हो, कसले पठायो त त्यत्रो गिफ्ट? यहाँ ब्यागमा छ
यस्तो हावा हावा चाहिँ आँटी
लो, त्यो अब गरिसक्नु न त।
मर्छ नानी, त मर्छ। त्यो ऊ अमिलो के अरे नुन छुको हातले नछोको है, बिग्रिन्छ।
अनि आमा गिफ्ट यस्तो एक करोड जतिको गिफ्ट आइरहेछ।
नभएको नभएको चाहिँ राम्रो।
ठुलो बाबुलाई के गर्ने होला?
उरी बात म त पुग्लुकै ढल्छु होला त एक गाँठे।
छिटो गरिसक्नु न त्यो, अनि हेरिहालौँ न त, ओपनिङ गरिहालौँ के रहेछ। ए हो,
आज त अप्रिल फुल त होइन एक गाँठे। मरे म त
के भन्न चाहनुहुन्छ तपाईँ?
अब खोइ म के भन्नु र, म त के
अब गिफ्ट आइरहेछ, साँच्चीकै आइरहेछ यहाँ।
एकछिन
अनि छिटो गरिसक्नु अनि खोल्नुपर्छ।
मलाई कसले गिफ्ट पठाउँछन् र एक गाँठे।
लु छिटो गरिहाल्नु न त।
ल पर्छु होला त एक गाँठे।
हेर्नु भाउजू तपाईँको गिफ्ट के भन्न चाहनुहुन्छ?
खोइ के भन्न चाहन्छु, कसले पठाएको हो, के गिफ्ट हो, अब थाहा पाएको भए पो, थाहा पत्तो छैन।
जो अब यही आइरहेछ है।
खै हेरौँ त।
त्यो गरिसक्नु न त अनि। नहेर्नु नि, हेर्नु हुँदैन।
मरेमा त एक गाँठे आज त मेरो दिन राम्रै पो छ कि क्या हौ।
ए कस्तो गिफ्ट आइरहेछ
त मेरो त आज दिन राम्रो रहेछ हेर।
आज तपाईँको दिन चाहिँ नि। आज ठ्याक्कै छुट्टी पनि परेछ, ठ्याक्कै म पनि त आएँ।
आज शनिबारको दिन चाहिँ आज छुट्टी मेरो
तपाईँको छुट्टी पनि छिटो गर्नु न, हेर्नु।
छिटो गर्नु
गर्दैछु त हौ। देखाउनु त, देखाउनु हेरौँ।
सरप्राइज हो।
अब यो भनेको अब तपाईँले मात्र हेर्नु मिल्छ अनि खोल्नु मिल्छ, अनि हामीले कहाँ खोल्नु त? अनि कसले चाहिँ पठाए जस्तो लाग्दैछ तपाईँलाई?
त्यति साह्रो पनि होइन होला हौ भाइ।
के पठायो त?
कसले पठायो होला र? खोइ खासै मलाई त गिफ्ट पठाइदिने मान्छे पनि छैनन्, कसले पठायो भन्नु त एक गाँठे।
ला ला, तपाईँ कसैले गिफ्ट आएन मलाई भन्दै हुनुहुन्थ्यो अस्ति। त्यही के कतै त छ के
खोइ म चाहिँ यो विषयमा चाहिँ केही जाने अनभिज्ञ छु। अब कसले चाहिँ पठायो होला त एक गाँठे?
अनभिज्ञ हुनुहुन्छ? ए गाँठे, लु छिटो गरिसक्नु पर्यो।
ल एउटा ब्याग चाहिँ ल्याउनु थियो त्यही ल।
ए ठुलो बाबाको गिफ्ट दिएछ भने केही आएन। ल ब्यागै आएको थियो पहिला पनि।
अहिलेसम्म मलाई त केही ल्याइदिनु।
ए एउटा ब्याग ल्याइदिएको रहेछ, अहिले चाहिँ के पठाइदिएको नि?
कसले पठाउँछ?
ठुलो बाबाले पठाएको हो कि बा?
दाइले। उसको दिमागमा आउँदैन त्यस्तो हो।
कसले भन्नु होइन होला।
गिफ्ट दिने त साँच्चै होला भाइ दाजुको दिमागमा होइन। किन्नु त कहिलेकाहीँ होइन, एकचोटि विदेशबाट आउँदाखेरि चाहिँ एउटा सुरुवाल चाहिँ पठाइ ल्याइदिनु भएको
हजुर, ए त्यो एउटा सुरुवाल मात्र जिन्दगीमा अहिलेसम्म तपाईँको एउटा सुरुवाल मात्र किनिदिएको गिफ्टमा।
थियो। उसको गिफ्टमा एउटा सुरुवाल चाहिँ ल्याइदिनु भएको थियो।
ला ला, यो त अनि घोर बेइज्जत पो होला जस्तो छ दाइले भिडियो हेर्दै हुनुहुन्छ भने त।
होइन अब भिडियो हेर्नु हुँदैछ भने अब चेताउँछ नि त, ए मेरो बुढीलाई चाहिँ लगिदिनु पर्ने रहेछ, मैले त के लगिदिएको रहेछ।
ए लगिदिनु पर्ने रहेछ, नभए अनलाइन भए पनि गरिदिनु पर्ने रहेछ
कसले दाइले गरिदिन्छ? उही गर्नु मात्रै उसलाई त
भन्ने चाहिँ लाग्छ। लुइसेनी के भन्न चाहन्छौ? ठुलो मामुको कुरा सुन्यौ, ठुलो बाबालाई केही भनिदेऊ न त।
के भन्न चाहन्छु।
गिफ्ट ठुलो बाबा म ठुलो मामुलाई चाहियो अरे भनिदेऊ।
कहिले काहीँ महिनामा एक दुईचोटि चाहिँ गिफ्ट यसो दिनु भने
अनि एक दुईचोटि महिनामा दिँदा त अनि त फेरि के होला त? ठुले त त्यसै कुवेतै बसेको बसेकै जिन्दगीभरि उहाँ बुढीलाई महिनै पछि गिफ्ट दिएर।
भन न सन्देश गर ठुलो बाबालाई, अनि महिनामा एकचोटि चाहिँ गिफ्ट पठाइदिनु पर्यो ठुलो मम्मीलाई।
फ्रिज पनि यहाँ राख्नु भएन अनि फ्रिज चाहिँ माथि नै किचनमा राख्नु, तर ठाउँ त छैन है।
यहाँ त राख्नु माथि नै रहेछ छैन त, ठाउँ छैन, पालो के भन्छ। सेकेन्ड ह्यान्ड लिएको दुईवटा रहेछ क्या माथि, कसले गर्नु फ्रिज?
ए ठुलेले नि।
ए सेकेन्ड ह्यान्ड रहेछ क्या माथि, पर्दा दिदीहरूको दुईवटा रह। अनि दुई दुईवटा के गर्नु, बरु किन्ने मान्छे भए भने चाहिँ यसो सम्झेर 7,000 सस्तै लागेको थियो, 7,000मा लिएको नि त।
ए त्यो त ठिकै हो त, तपाईँ राम्रो चलाउनु भयो भने चल्छ नि, अब 10 वर्ष जति चल्छ।
त्यही त। एक हातले उ गर भने है। अनि त्यो उसको कन्ट्रोल बक्स चाहिँ फ्रीमै दिनुभयो क्या, त्यो कन्ट्रोल बक्स पनि किताब कपी बोकेर पो हिँड्नुभयो त।
यहाँ चाहिँ हाम्रो कता हिँड्दै हुनुहुन्छ अङ्कल?
देवी थानको लागि यसो नाच्ने तलबलाई यसो खाजा नास्ता खुवाउनु तपाईँलाई
कहिले तल
कहिले अङ्कल यो हुँदैछ हौ साकेला?
के 12 गते उता नाच्नेलाई त सोध्नु रातै त्यसरी
ओ यो नानुले नाच्दैछ अहिले।
बाउलाई जित्ने रहेछ।
यता चाहिँ कति 12 गते जेठ 12।
यहाँ बाह्र गते
जेठ 12 देवी थान चाहिँ
100 रुपियाँ टिपिदिनु न।
आफ्नो इच्छाले 50 सय साकेलाई दिन झार्दै थियो अनि यसो नास्ता खुवाउनु पर्यो, उँभौलीमा त नचाउनु भन्छन्।
अनि अङ्कल त्यो आइसपाली मेला पनि हो?
अनि कहाँ
तल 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 नचाउनु हुने कि यहाँको लागि चाहिँ
तल पनि तल नचाउनु
तल चाहिँ कहाँ?
तल पानी के अरे पानी पानी
यसपालि तल हो यो देवीधान चाहिँ?
होइन
वर्षको जलपर्ने फेरि निस्क्यो सन्ची अनि चामलिङको छोरीहरू यो उँभौलीमा चाहिँ साकेला नचाउँदै त्यहाँ पूजा गर्नु भने खुसी यहाँनिर त्यो गर्छ उँभौलीमा।
ए पूजाको लागि तल। ए हजुर हजुर ठिक छ त।
100 रुपियाँ टिप्दिनु अहिले दिन्छु।
वैशाख जेठ 12 गते अङ्कल।
यो चटनी साट्ने चाहिँ के अरे जाडो महिनामा हुनुपर्ने नि।
अनि यो अस्तिको मोमोको कति पुग्यो, 400 पनि भ्युज गएन।
लाज हुन्छ
यो अब यो चाहिँ भाउजू यसो भनिदिनु न त जाँडको बारेमा।
के भन्नु,
अब यो गरेर चाहिँ यसलाई कोइला हाल्छ होइन?
म त हाल्दिनँ है। कसैले कोइला हाल्छ अनि कसैले खोर्सानी पनि लगाउँछ होइन।
हजुर।
म चाहिँ कहिलेकाहीँ खोर्सानी चाहिँ लगाउँछु, कोइला त खासै लगाउँदिनँ म।
लु अब भाउजूले सकि पनि हाल्नुभयो। लु गिफ्टको लागि वेटिङ गरिरहेको छु म यत्रो झन् उता गएकै छुइनँ। साइली भाउजू आइसक्नुभयो, हाँस्नुभयो हुन्छ त।
मरे नि म।
तपाईँको लागि गिफ्ट आयो। लु लु हेर, त्यो बरालिसक्नु न त, अब कामले कहिले छोड्दैन है।
क्लिक आयो यो खपर क्या। धेरै धेरै धन्यवाद। यस्तै
ला अनि तपाईँलाई दाइले गिफ्ट गरिदिनु भएको यो।
हो, धन्यवाद जेठा, यसरी नै बुद्धि आओस् होइन।
आमै
पहिले जेठा बुढो अब के गर्नु, पहिलोचोटि यसरी सरप्राइज गिफ्ट पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
बुढो पनि भन्नु न त, अघि भन्दै हुनु। कस्तो लाग्यो तपाईँलाई चाहिँ एकदमै? होइन कस्तो लाग्यो ब्याग चाहिँ?
कलर पनि एकदम मन पर्यो है,
हो कलर चाहिँ एकदम मन पर्यो।
कलर एकदम पर्फेक्ट कम्बिनेसन है।
यो चाहिँ के भन्नुहुन्छ भने अब म तपाईँलाई भनिहालेँ है त।
ल
यसमा चाहिँ दाइले जस्तै हाम्रो अहिले अस्मीले चाहिँ यस्तो यस्तो यस्तोहरू बुन्छ, उयो दिदीको छोरा ए छोरी, उसको अहिले एससिसी दिएर चाहिँ त्यो बिचमा त्यो क्लास जाँदै यस्तो बुन्छ।
अस्मी भन्नाले ए
अनि मम्मीले कलर चाहिँ मम्मीले धागोको कलर चाहिँ यस्तो खालको डिजाइन चाहिँ मम्मीले चुज गरिदिनु भएको।
ए
अनि धीरज दाइले चाहिँ भाउजूको लागि एउटा गिफ्ट लु लग्दे केटा है।
हो
अनि त्यसमा चाहिँ यो सिलान सागमा तपाईँको खोल्नु त हो त चाहिँ म र अविनाशले ठुलो मम्मी र ठुलो बाबालाई भनेर एक एकवटा
यो बनाउनु भएको यो। धन्यवाद अविनाश, तपाईँलाई एकदम, भाइलाई पनि एकदम धन्यवाद।
मलाई पनि दिनु पर्यो धन्यवाद।
यस्तो सरप्राइज गिफ्ट चाहिँ बेला बेला दिइराख्नु होला।
होइन अब ब्याग अस्मीले आफैले त्यो गरेको क्या है।
राम्रो रहेछ हो, कस्तो राम्रो बनाउनु हुँदो रहेछ है। कलर चाहिँ मलाई एकदम मन पर्यो है।
कलर मन पर्यो है
कलर एकदम मन पर्यो, यो कलरको कम्बिनेसन पनि राम्रो।
ठिक्क अन्त है।
धन्यवाद। अब बुढोलाई
होइन बुढोलाई चाहिँ विशेष चाहिँ दाइले के सोच्दा चाहिँ भाउजूको रियाक्ट चाहिँ कस्तो आउँछ केटा हेर, तै गएर त्यहाँनिर गर्नुपर्छ, भ्लगमा पुरै चाहियो मेरो बुढीको एकदमै नेचुरल रियाक्सन चाहिँ चाहियो भनेपछि
पिस एकदम एकदम ह्याप्पी भनौँ न।
ह्याप्पी हुनुभयो है आजको लागि।
धन्यवाद बुढो। आजको लागि चाहिँ मेरो चाहिँ एकदम स्पेसल भनौँ न होइन, अब सरप्राइज गिफ्ट पाएको पहिलोचोटि राम्रो एकदम धन्यवाद बुढो।
स्पेसल हो पहिलोचोटि यस्तो अलिक राम्रो हातैले बुनेको है एकदमै। तपाईँलाई यसो स्कुटीमा अब ट्याक्क अगाडिको त्यो उयसमा झुन्डाएर चाहिँ अनि टक्क अब त्यहाँनिर तपाईँको बुक हुन्छ।
हो नि स्कुटीमा तर पहिले चाहिँ स्कुटी
अनि ट्याक्क यसो जबको लागि पनि तपाईँलाई अनि के भन्नु अब तपाईँलाई?
राम्रो लाग्यो है एकदम धन्यवाद बुढो होइन। अब यसरी नै सरप्राइज गिफ्ट दिनुभएकोमा चाहिँ एकदम खुसी छु।
हजुर।
अनि त्यही हो। अनि सन्देश त अब आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु, सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो होइन।
अनि केही सन्देश छोडिदिनु न त दाइलाई। हजुर हजुर।
स्वास्थ्य केयर गर्नु, स्वास्थ्य भएपछि मात्रै अरू कुरा हुन्छ। यति नै भन्छ।
अनि खुसी आज तपाईँ अघि भाइले किन कल गरेर चाहिँ यसरी उसरी भनेर तपाईँलाई याद चाहिँ आएन अलिअलि?
खुसी जिस्किनु भएको जस्तो लाग्यो क्या। म त ए यो भाइ जिस्किन्छन् भन्दै फोन राखेँ, मलाई त्यस्तो केही पनि भएन, मलाई त त्यस्तो
दाइले मलाई फेरि त्यो पनि सबै दाइले नै पहिला एकचोटि जानुभन्दा अगाडि कल गर अनि ट्याक्क अब घरमै चाहिँ हुनु पर्यो भाउजू चाहिँ, अनि ट्याक्क आज शनिबार हो तँ आजै कुदिहाल र गइहाल यताउता भनेर चाहिँ दाइले नै भनेर चाहिँ है।
हो। हाम्रो जेठाको बुद्धि आएछ है, राम्रो लाग्यो मलाई त ब्याग है, कस्तो राम्रो।
अहो। अनि यो सिलान सागमा चाहिँ म र अविनाशको कुरा हो यो।
अविनाशलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
राम्रो बुन्यौँ है।
एकदम राम्रो।
लुङछेनीलाई पनि बोलाउने बेला भयो, दिदीलाई बोलाम।
बोलाउँ।
अर्को पनि ब्यागहरू छ क्या थियो कि, अनि कसले यस्तो बुनेको भनेर भन्ने दाइले।
ठुलो बाबाले पठाइदिएको रहेछ है उता मलाई तिमीलाई चाहिँ शिलाङ सापमा अरे।
लु लुङछेनीको दिनु त भाउजू। आमामा thank you भन दादालाई, त्यहाँ बस न
You दादा।
दादाले बनिदिनु भएको, दादाले बुन्नु भएको अरे, अविनाश दादाले।
अविनाश दादाले।
Thank you दादा।
अब कस्तो लाग्यो त्यो उयोमा लगाइहाल न, यस्तोमा क्लिप गर न,
राम्रो।
यस्तोमा लगाउ त, खै यहाँ ल्याउ त, यहाँ ल्याउ त।
लगाइदिनु त ठुलो मामु। लु। अनि अब नानु राई यसपालि दररोज साकेलामा छ अरे, अनि त्यही भएर पनि
ऊ त च्याम्पियन। यो यस्तै लाउने हो,
हजुर धजुरी भन्दो रहेछ भाउजू त्यो गोलो गोलो चाहिँ।
म त जान्नु हजुरलाई।
अनि त्यसलाई चाहिँ सिलाङ सागमा।
लु
अनि यो चाहिँ सुबिनलाई
ए राखिदियो,
हाँस्दैछ हौ लुङछेन। खोइ कस्तो लाग्यो लुङछेनी?
यो राम्रो
राम्रो छ।
ओहो सुबिनलाई त
सुबिनेलाई
गिफ्ट एकदम राम्रो हुन्छ नि अरूले पायो।
ठुलो मामुको चाहिँ डेन्जर गिफ्ट छ फेरि होइन लुङ्छेन? हेर त्यहाँ ब्याग,
यो त अस्ति दिदीले बुझ्नु
हेर कस्तो लाग्यो लुङछेनी?
राम्रो लाग्यो है मलाई चाहिँ एकदम।
आहा,
कलर चाहिँ कस्तो राम्रो लाग्यो हौ, मम्मीले ठिक्क छानिदिनु भएछ हौ।
मम्मीले ठ्याक्कै यही जेठीले यही मन पराउने खालको जस्तो लाग्यो भन्नुभयो।
हो क्या, हो यही कलर हो नि त, यो कलर चाहिँ एकदम राम्रो क्या।
अनि
त्यो लाइट पनि होइन, त्यो लाइट कलर भन्दा यस्तै यस्तै मधुरो मधुरो कलरै मलाई मनपर्छ क्या। अनि मम्मीले ठिक्क छानिदिनु भएछ, मम्मीलाई पनि धन्यवाद कलर छानिदिनु भएकोमा, अनि बुढोलाई पनि धन्यवाद सरप्राइज गिफ्ट दिनुभएकोमा।
ए भनेपछि आज धन्यवाद। सबै म यहाँ आएर दिएकोमा झन् धन्यवाद।
धन्यवाद।
मलाई त के लाग्दैछ भने ए ठुला भन्नुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। जे होस्, राम्रै भयो, खुसी हुनुभयो है।
खुसी छु, अब किन अब दुःखी हुनु छैन।
हजुर
अब बुढोले उहाँबाट सम्झेर पठाइदिनु भएको एकदम खुसी छु, तपाईँले ल्याइदिनु भएकोमा नि धन्यवाद।
हजुर हो त। अब आज
त्यही भएर आज दाइ अघि छिटो उठेको कि क्या, आज 3 बजे उठेर मलाई फोन गर्नुभएको थियो होइन।
ओ होइन मलाई म्यासेज हेर्नु न, होइन कतिखेर जान्छस् है, कतिखेर जान्छस् भनेको नि।
अनि त्यसपछि होइन आज किन छिटो उठ्नुभयो, अनि बजार जान आँटेको भन्दै भने, अनि त्यसपछि अनि किन आज छिटो उठ्नुभयो भनेको, खै के गर्नुपर्ने भन्नु हुँदै थियो होइन। ए यसकै लागि होला त, मलाई त दाइले पनि भन्नुभएको थिएन नि त, म त तपाईँले भन्दाखेरि चाहिँ ए जिस्काउनु भएको जस्तो लाग्यो क्या।
न अन्त नभनिकन एकदम सेक्रेटमा जा केटा शनिबार पारेर भनेर चाहिँ अनि म पनि त्यही भएर पनि ठ्याक्कै मिलो पनि अनि आएको नि। ल हुन्छ भाउजू, ल बाई गरिदिनु दाइलाई।
मर्छ नानी। लु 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 बाई बाई बुढो बाई।
हाम्रो चाहिँ अब यहाँ खाना बेलुकाको डिनर।
डिनर हुँदैछ, खाने काक्रा।
यहाँ लुङ्सी चाहिँ के खाँदैछ, म चाहिँ यहाँ
बिचरा दादा।
राम्रो नाच है, राम्रो नाच है गाई छोरो, त्यसलाई लगेर देखाइदिन्छु क्या म। कसको जग्गा हो यो चाहिँ, कसको जग्गा? त्यही हो सम्झ्यो।
हात पनि त्यस्तै।
चाउरेको बुढी फेरि हाँस्नु, यो फेरि अङ्कलले यहाँ थड्काउनु, फेरि कराउनु न।